धार्मिक, सामाजिक तथा पारिवारिक रूपले मनाइने तिहारको आज दोस्रो दिन हो। तिहारको दोस्रो दिन कुकुरको पूजा गर्दै मनाउने चलन छ। आजको दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। सत्ययुगमा काग र कुकुरले यमराजको सन्देश यमुनासम्म ल्याउन सहयोगी भूमिका निभाएको धार्मिक विश्वास छ। त्यसैले यमराजकी बहिनी यमुनाले तिहारको पहिलो दिन काग र दोस्रो दिन कुकुरको पूजा गर्ने प्रचलन सुरु गरेको विश्वास गरिन्छ। हाम्रो समाजमा कुकुरसँग सम्बन्धित केही धार्मिक प्रसङ्गहरू पनि रहेका छन्। कुकुरलाई यमराजको दूत तथा भैरवको वाहन पनि मानिन्छ। अर्कोतर्फ कुकुर मानव सभ्यताको सुरुवातदेखि नै मानव नजिक हुँदै आएको प्राणी पनि हो। कुकुर आज्ञाकारी हुनुका साथै घरको रक्षकको रूपमा समेत परिचित हुँदै आएको छ। कुकुरले अपराधी पत्ता लगाउने कार्यमा पनि ठूलो योगदान पुर्याइरहेको छ। प्राकृतिक विपत्ति आउनु पूर्व कुकुरले सूचना समेत दिने गर्छ। यी कारण पनि कुकुर मानवका लागि निकै नै महत्त्वपूर्ण प्राणी हो। कुकुरले हामीलाई पुर्याएको सहयोगको सम्मान गर्दै कुकुर तिहारका दिन कुकुरलाई माला लगाई पूजा गर्नुका साथै मिठा मिठा परिकार खुवाउने गरिन्छ।